सकारात्मक रूपान्तरणको लागि प्रत्येक वर्ष प्रशंसनीय खोज विधिको तालिम आयोजना गर्दै आइरहेको ईस्टर्न रिसर्च ईन्स्टिच्युट अफ पोजिटिभ साइन्सले यस वर्ष नोभेम्बर 19 देखि 22 अथवा मंसिर 4 देखि 7 सम्म धादिङको मलेखुमा आवासीय तालिमको आयोजना गरेको थियो। रुपान्तरणकारी नेतृत्व तथा सकारात्मक संगठन विकासका लागि प्रशंसनीय खोज तालिममा सहभागी हुन देशका विभिन्न गाउँपालिका, नगरपालिकाका जनप्रतिनिधिहरू, कर्मचारीहरू, गैर सरकारी संस्थामा कार्यरत कर्मचारीहरू, पत्रकारहरू, अनुसन्धानकर्ताहरू, मेलमिलापकर्ताहरू लगायत 20 जना बौद्धिक व्यक्तित्वहरूको सहभागिता रहेको थियो।
4 दिनसम्म सञ्चालन भएको यस कार्यक्रमले सहभागीहरूमा नयाँ तरिकाले सोच्ने शैलीको विकास गर्न सफल भएको छ भनेदेखि जीवनलाई नयाँ तरिकाले परिभाषित गर्न र भविष्यमुखी भएर सोच्ने र आफ्ना काम र व्यवहारलाई परिवर्तन गर्न उत्प्रेरित गरेको उहाँहरूले अनुभूति गर्नुभएको छ।
यस
तालिमले सहभागीहरूलाई आफू कार्यरत संस्थालाई सकारात्मक रूपले अगाडि बढाउन र आफ्नो नेतृत्वमा आमूल परिवर्तन गरेर रूपान्तरणकारी नेतृत्वको रूपमा आफूलाई विकसित गर्न समेत अभिप्रेरित गरेको महसुस भएको उहाँहरूले बताउनु भएको छ।
नमस्कार, म चिना थापा। हामी चाहिँ रूपान्तरणकारी नेतृत्व र पालिकाको सकारात्मक विकासको लागि प्रशंसनीय खोज सम्बन्धी 4 दिने तालिममा छौँ। हामी वास्तविक कुराको खोजी गरिरहेका छौँ र हामी भविष्यमा के बन्ने, कसरी बन्ने, हामीले आफूलाई कसरी रूपान्तरण गर्ने भन्ने विषयमा छलफल गरिरहेका छौँ। त्यसको लागि हामीले पनि विभिन्न किसिमका योजनाहरू बनाउनु पर्ने हुन्छ अघि बढ्नको लागि। भनिन्छ नि, हामीले अहिले देखेको सपनाले नै हाम्रो भविष्य निर्धारण गर्छ भन्ने गरिन्छ। त्यसकारण हामीले अहिले कस्तो सपना देखेका छौँ र हामी कस्तो भविष्य बनाउँदैछौँ भन्ने कुरामा हामीले विशेष ख्याल गर्नुपर्छ। यसै क्रममा मसँग हुनुहुन्छ कल्पना रावल। उहाँ चाहिँ भिडिसेफ नेपालको अध्यक्ष हुनुहुन्छ, जुन एउटा एनजिओ हो। कर्णाली प्रदेशमा रहेर उहाँले काम गरिरहनु भएको छ। अहिले अध्यक्ष हुनुहुन्छ। अबको 5 वर्षमा चाहिँ म कहाँ पुग्छु जस्तो लाग्छ?
हस्, धन्यवाद। म अहिले अध्यक्ष छु र सुरु भर्खरै 1-1.5 वर्ष जति भयो। म फेरि 5 वर्ष पनि आफूलाई छुट्टै कुनै ठाउँमा नदेखेर यही अर्गनाइजेसनमा रहेर यही अर्गनाइजेसनबाट यति राम्रो गर्ने र देशको नम्बर 1 अर्गनाइजेसन बनाएर म त्यही अर्गनाइजेसनको अध्यक्ष नै बन्न चाहन्छु। र अनि मलाई त्यो ठाउँमा त्यो समुदायका मान्छेहरूले यो भिडिसेफ भन्ने एउटा संस्था छ, त्यसमा काम गर्ने अध्यक्षहरूले यस्तो यस्तो काम गर्नुहुन्छ र उहाँले हामीलाई यो क्षेत्रमा सहयोग गरिराख्नु भएको छ भनेर उहाँहरूले मलाई चिन्नु र मैले उहाँहरूको भएको सानो सानो दुःख कष्टमा साथ दिन पाऊँ होइन। जहाँ एनजिओ भनेको छुट्टै कुनै निकाय हुँदैन जसले अलग्गै काम गर्ने, जसले राज्यको सँगसँगै हातेमालो गर्दै सहयात्रा गरेर अगाडि बढ्ने भएकोले राज्यको प्रत्येक काममा हातेमालो गर्दै र राज्यलाई पनि कसरी हुन्छ एउटा पैरवी गरेर दूरदराजमा रहेको पीडाहरूलाई कसरी अगाडि ल्याउने भन्ने कुरा मैले एउटा योजना प्लान बनाएर एउटा टिम वर्क गरेर अनि कसरी त्यो समस्यालाई बाहिर ल्याउने र कसरी त्यहाँ राज्यको नजर पुर्याउने भन्ने एउटा काम गर्नेछु। र अनि जहाँ राज्यको नजर पुगेको छैन त्यहाँ एनजिओहरू गएर एनजिओबाट गएको कर्मचारीहरूले त्यहाँको बोर्डको मान्छेहरूले आफ्नो दुःखहरू आफ्नो समस्याहरू बाहिर ल्याइदिएर त्यसको सेवा पाएको सेवा गरेर महसुस गरून् भन्ने चाहन्छु। र मैले उहाँहरूको एउटा दुःख कष्टको लागि एउटा साथी बन्न पाऊँ भन्ने म गरिरहेको छु र यहाँभन्दा बेटर गर्छु भन्न चाहन्छु कि नसक्ने भन्ने हुँदैन, जे जति गरिरहेको छु होइन। अब त्यसको लागि पनि विभिन्न त्यो बाटाहरू छन् जो मैले
जस्तो किन चाहिँ तपाईँ जस्तो अब दोस्रो कार्यकाल पनि अध्यक्ष पदमा चाहिँ किन दोहोऱ्याउन चाहनुहुन्छ? जस्तो तपाईँको त्यो विगतका कमी कमजोरीहरू केलाएर अगाडि बढ्नको लागि, या तपाईँले चाहिँ जस्तो यो अहिले बढिरहँदाखेरि विगतमा सफलता र तिनका कारणहरूको लेखाजोखा नगरिकन अहिले काम गर्नुभएको कारणले हो कि के कारणले चाहिँ हो?
होइन, म कसरी चाहन्छु भने म भर्खरै एनजिओमा अध्यक्षको पद सम्हालेको छु र अनि गर्नु बाँकी अझै धेरै छ। र अनि कसरी विगत 30 वर्षदेखि भिडिसेफ नेपालले कर्णाली प्रदेशको विभिन्न पालिकाहरूमा काम गर्दै आएको छ।
र त्यो 30 वर्षमा उसले विभिन्न राम्रो कामहरू गरेर त्यो ठाउँमा पुगेको छ र उसले के के राम्रो काम गरेको छ त्यो सकारात्मक कुराहरूलाई हेरेर र त्यहाँबाट पनि केही सिकेर र अनि राम्रो कुराहरूलाई केलाएर म अगाडि बढ्न चाहन्छु, न कि म नेगेटिभ कुराहरूलाई।
जस्तो अगाडि बढ्नको लागि चाहिँ जस्तो वर्तमान अवस्थाको चाहिँ कमी कमजोरी लेखाजोखा नगरिकन जस्तो वर्तमान अवस्थाको चाहिँ सफलता या सकारात्मक कुराहरूलाई चाहिँ लेखाजोखा गरेर अगाडि बढ्न सकिन्छ कि हामीले त्यो समस्या पनि केलाउनु पर्छ कि सकारात्मक कुरा मात्रै सोच्यो भने पुग्छ?
होइन, विगतमा हामीले राम्रो काम के गर्यौँ त्यसलाई केलाउने र वर्तमानको कमजोरी के छ त्यसलाई हेर्ने। विगतमा त राम्रो कुराहरू यो राम्रो गरेर हामी यो ठाउँमा पुग्यौँ र अहिले हामी अलिकति किन यसमा अलमल भइरहेको छौँ, देशमा अहिले किन यस्तो एकदम विवाद भइरहेको छ, किन मान्छेहरू विदेशिएको छन्, किन जतातता भ्रष्टाचार अराजकता के छ, त्यो पनि हामीले केलाउनु पर्ने हुन्छ। त्यसकारण वर्तमानमा म चाहिँ त्यो कमजोरीहरू केलाउन चाहन्छु। र अनि
जस्तो वर्तमानको कमजोरी केलाउँदैमा हामी भविष्य राम्रो गर्न सक्छौँ भन्ने हुन्छ?
राम्रो काम त हामीले अगाडि गरिरहेको छौँ, किन चाहिँ नराम्रो भएछ बिचमा भन्नलाई त त्यो कमजोरी हेर्नु पऱ्यो नि त। राम्रो काम त गरि नै आएको छ, त्यो राम्रो गर्दा गर्दा पनि नराम्रो किन आएछ र त्यो कहाँनिर फल्ट छ त्यो मेन ठाउँ त हेर्नु पऱ्यो नि त। किला एउटा हतौडा हान्नलाई त किला त भेटाउनु पऱ्यो त्यहाँ हान्ने ठाउँ। त्यसकारण त्यो खोजिरहेको छौँ हामी कहाँनिर त्यो मिस्टेक छ भनेर, त्यो मिस्टेक खोज्ने त्यसलाई चाहिँ कमजोरी मान्छौँ चाहिँ
जस्तो तपाईँको भनाइअनुसार चाहिँ नकारात्मक त्यो कुराहरूलाई र कमजोरीलाई पनि हामीले सफलतामा परिणत गर्छौँ र सफलतालाई चाहिँ अगाडि बढाएर हामीले भविष्यमा राम्रो गर्न सक्छौँ भन्ने हो।
गर्नलाई त्यो भविष्यको लागि फेरि हो। जस्तै त्यो कुनै चिजको सोल्युसन निकाल्नलाई त त्यो प्रब्लम थाहा हुनु पऱ्यो। तपाईँ रोइराख्नु भएको छ, तपाईँले समस्या नभनिकन म तपाईँले के कुरामा तपाईँलाई यो यसो होइन भन्न सक्छु होइन। त्यस कारण त पहिला त समस्या बुझ्नु पऱ्यो नि त। त्यो चाहिँ वर्तमानको हो, भविष्य के अरे यो विगतको समस्या हेर्ने होइन, विगतमा राम्रो के गरेका थियौँ र वर्तमानमा कहाँनिर चाहिँ मिस्टेक भएको छ त्यो हेर्ने हो।
जस्तो भविष्यमा आउने चुनौतीहरू, अब जस्तो अहिले वर्तमानमा जस्ता चुनौतीहरू आइपरेका छन् त्यो चुनौती त भविष्यमा पनि आउन सक्ने सम्भावना त हुन्छ होइन? भविष्यको चुनौतीहरूलाई हामीले लेखाजोखा नगरिकन कसरी सम्भावनाको खोजी गर्न सक्छौँ?
भविष्यको त सम्भावना हेर्ने हो, चुनौती त हिँड्दाखेरि लडिन्छ पनि, लडिन्छ भनेर बाटोमा हिँड्न छोड्ने होइन, होइन हिँड्ने नै हो। त्यसकारण भविष्यमा सम्भावनालाई हेर्ने हो र आइपरेको भइपरि आउने कुराहरूलाई जहाँनिर आउँछ त्यहाँनिरै सामना गर्न सक्नुपर्छ, त्यो क्षमता लिएर जानुपर्छ। भविष्यको सम्भावनालाई हेर्ने, विगतको सफलतालाई हेर्ने, वर्तमानको चुनौती हेर्ने र भविष्यको सफलताको बाटो हेरेर अगाडि बढ्ने, सम्भावनालाई हेर्ने,
हामीले सबै कुरामा चाहिँ ख्याल गर्नुपर्छ। हामीले वर्तमानको कमजोरी पनि ख्याल गर्नु पर्यो, वर्तमानको चाहिँ समस्याहरू पनि ख्याल गर्नु पर्यो, चुनौतीहरू पनि ख्याल गर्नु पर्यो र भविष्यमा हामीले कसरी त्यसलाई अगाडि बढाउन सक्छौँ भन्ने सम्भावनाको खोजी पनि गर्नु पर्यो, सकारात्मक कुराहरूको लेखाजोखा पनि गर्नु पर्यो र भविष्यको सम्भावनाको पनि लेखाजोखा गर्नु पर्यो।
सम्भावना
हजुरको भनाइ यही हो।
हो, त्यही हो।
हुन्छ, छलफलमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, thank you. तपाईँले पनि मलाई यो प्लेटफर्म दिनुभयो र आफ्नो सानो कुरा राख्न पाएँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
यसमा फेरि के देखियो भने हामीले नकारात्मक चिजको पछाडि नलाग्नु पर्दो रहेछ, सकारात्मक चिज खोज्यो भने जे पनि सकारात्मक हुँदो रहेछ र त्यसले हामीलाई अगाडि बढ्न र हाम्रो जीवनलाई धेरै माथि पुर्याउँदो रहेछ भन्ने बुझाएको छ। होइन सर, तपाईँलाई कस्तो लागिरहेछ?
हो त नि, अवश्य पनि हामी चाहिँ सफलताले चाहिँ सफलताको विगतले चाहिँ ऊर्जा दिँदो रहेछ होइन। अब तनावले जीवन बिताउन पनि एकदम चाहिँ सहजता ल्याउँदो रहेछ। अब यस्तै यस्तै कुराहरू चाहिँ अत्यन्तै पोजिटिभ कुराहरू सिक्यो है।
यो सबै यो ट्रेनिङमा भाग लिइसकेपछि हाम्रो उपमेयर साहबले आफ्नो उसमा नगरपालिकामा कसरी प्रयोगमा ल्याउँछु भन्ने सोचिराख्नु भएको छ?
अब यस्तो छ, जस्तो हामीले जस्तो अनुभूति गऱ्यौँ त्यस्तै खालको सिकाइ हुने रहेछ।
ए
त्यस कारणले अब चाहिँ सकारात्मक अनुभूति गर्दै अनि सकारात्मक सिकाइले नै रूपान्तरणकारी नेतृत्वको चाहिँ जन्म हुन्छ भन्ने कुराहरू चाहिँ सिक्यौँ।
हजुर। तालिममा आउनुभन्दा पहिला जे कुरा मैले त्यो देखेँ, रूपान्तरकारी नेतृत्व भन्ने देख्ने बित्तिकै मलाई चाहिँ एकदमै त्यो क्युरियोसिटी भयो। अब जुनसुकै संस्थामा जुनसुकै ठाउँमा लागे पनि जसले पनि भोलि लिने भनेको एउटा नेतृत्व हो। एउटा नेतृत्व नलिकन समाजमा कसैले कसैलाई चिन्दैन। र म अहिले जुन अर्गनाइजेसनमा काम गरिरहेको छु त्यहाँ पनि एज अ अध्यक्ष हुँदाखेरि मलाई यस्तो लाग्थ्यो, दण्ड सजाय सबै चिज हुनुपर्छ अनि मात्रै कामलाई सजिलो गराउन सकिन्छ र अफिसमा पनि एउटा त्यही अनुसारको रुल रेगुलेट त्यो बसाउनुपर्छ, त्यो चेन अफ कमान्ड हुनुपर्छ, एकले अर्कालाई भनेको मान्नुपर्छ भन्ने एउटा हाम्रो जुन सोचाइ थियो त्यो चाहिँ अलिकति फरक पाएको छु। सरले 3 दिन सिकाउने बित्तिकै म पूर्ण रूपमा चेन्ज भएको छु र मैले एकदम सबै कुरा सिकेको छु भनेर म भन्न चाहिँ सक्दिनँ, किनभने मलाई अझै बाँकी छ, अथाह सिक्नु बाँकी छ भन्ने जस्तो लागेको छ। किनभने मैले सुरुवात गरेको छु, एउटा पाइला मैले टेकेको छु।
यो पाइलालाई अझै अगाडि बढाउनेछु र बढाउने प्रयासको लागि सरलाई बारम्बार सम्झिरहनेछु र हाम्रो अफिसको पनि अब नीति नियम, अब जस्तै पोलिसी निर्माणदेखि लिएर एक्सन प्लानमा पनि सरको सहयोगको अपेक्षा गर्दछु।
यदि तपाईँ पनि यस्तै खालको तालिम लिन चाहनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, आरसी सरलाई फलो गर्नुहोस्। नम्बर त्यहाँ दिइएको छ डिस्क्रिप्सनमा, त्यहाँ गएर चाहिँ नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीलाई सुन्दै रहनुहोला, हेर्दै रहनुहोला। त्यसो भयो भने पक्कै पनि हामी एक दिन समाजलाई नयाँ ठाउँमा पुर्याउनेछौँ, रूपान्तरणको नयाँ मार्ग चाहिँ हामीले कोर्नेछौँ। धन्यवाद सर।